बजारको सुनिश्चितता भएपछि मकै खेती गर्ने किसानहरू हर्षित भएका छन्। लागत र मेहनत कम पर्ने साथै मूल्य पनि सन्तोषजनक भएपछि किसानहरू हर्षित भएका हुन्। यसपालिको बर्खे धानको मूल्यले पीरमा परेका कृषक विकल्पमा मकै खेती लगाउँदा विश्वस्त देखिन्छन्। एक रिपोर्ट। झापा स्थित बिर्तामोड नगरपालिका वडा नम्बर 10 चमरधापका किसान अम्बिका प्रसाद गुरागाईले एक बिघामा लगाएको मकै खेती पाक्न लाग्दा खेतमै मोलमोलाई गरेर बिक्री गर्न सफल हुनुभयो। भाँच्न, खोसल्याउन, छोडाउन, भण्डारण तथा बजार खोज्न समस्या नपरेका कारण आउँदो वर्ष दोबर क्षेत्रफलमा बढाउने उहाँको लक्ष्य रहेको छ। बिउ, खाद्यमल र जोताउने खर्च समेत साउले नै अग्रिम रूपमा दिने आश्वासन पाएपछि त गुरागाई मनमा कृषकको पनि सुदिन फर्केको महसुस गर्दै आउनु भएको छ।
बोटैमा भाँच्ने ठेक्का भएर बोटैमा बेचिदिएँ मैले हुन्डीमुन्डी जस्तो। मकैबाट राम्रै आमदाम छ, अब बजार भाउ पनि राम्रै छ अहिले, मकैबाट राम्रै हुन्छ। अनि अब आउने सालमा चाहिँ मैले के कुरो गरेको छ भने यसो बिउ मल उसैले दिने, 2 बिघा जति खेती गरिदिने, अब लगानी मेरो हुन्छ। ठिक्क भाँच्ने बेलाको अहिले नै जस्तै घोगामा भाँच्ने बेलाको म लान्छु लगाइदिनु भन्ने कुरो भइरहेछ। राम्रो छ बजारमा अहिले मकैको भाउ पनि राम्रै छ।
धान खेती उठाउन साथ जोताएर राम्रो बिउ, खाद्यमल गर्न सके उब्जनी पनि पर्याप्त हुने तथा बजार मूल्य पनि राम्रो पाइने मोरङ उर्लाबारीका अर्का कृषक चूडामणि गौतमको भनाइ छ।
मैले मकै खेती गर्दाखेरि अहिलेको त नभनौँ, अस्ति मङ्सिरमा रोपेर त्यहाँदेखि यताको मकै प्रति कट्ठा 8 मनका दरले फल्यो। 3 कट्ठामा 24 मनभन्दा ज्यादा मकै फलाएर बेचेँ। र अहिले पनि यो पानीको मौसम अलि ज्यादा, अलि पहिले पर्दैखेरि अलि ज्यादा परेको हुनाले मात्रै, नत्र भने अहिले पनि मकै राम्रो नै छ।
यस वर्ष तराईमा पर्याप्त वर्षा नभई धानको उत्पादनमा गिरावट आउन सक्ने आकलन गर्दै मकैको भण्डारण गरी खाद्यान्नको परिपूर्ति गर्न सकिने अर्का सफल कृषक माधव रिजालको भनाइ छ।
मङ्सिरमा रोपेको चाहिँ 300 मन बेचिसकेँ। अब अहिले चाहिँ 200 मन बाँकी नै छ बेच्नलाई। अहिले चाहिँ अब धान रोप्न नपाएर त्यो पनि रोपेको नि सुकिरहेछ। अब मकै नै खानुपर्छ जस्तो छ यो सबैले। अब धान फल्ला जस्तो छैन।
कुनै समय पहाडी भेगको प्रमुख खाद्यबाली भए तापनि बीचमा आएर गरिबको छाक टार्ने हेलित अन्नका रूपमा चिनिने मकै बाली पछिल्लो समयको अध्ययनले बहुगुणकारी प्रमाणित भइसकेकाले धनी महाजनको भान्सामा प्राथमिकता पाइसकेको छ। गाई, भैँसी, बाख्रा, हाँस, कुखुरा पाल्ने कृषकका लागि समेत उत्तिकै लाभदायक अन्न भएका कारण मकै खेतीले उच्च प्राथमिकता पाएको अधिकांशको बुझाइ छ।
पहिले के भनिन्थ्यो भने मकै भनेको गरिबहरूले खाने, खान नपाउनेहरूले खाने खोलेको रूपमा मात्रै बुझिन्थ्यो भने अहिले चाहिँ रिसर्चले के देखायो भने कोदोलाई संसारकै सबैभन्दा सुपर फुडको रूपमा प्रमाणित गरिदिएको छ। त्यस पछाडि धनीवर्गहरूले खाँदै आएको भनेको जुन धानको चामल छ त्यो चामललाई चाहिँ निकै तल झारेको छ। त्यसले गर्दाखेरि अब हामी यो संसारलाई चाहिँ एआईको जमाना आइसक्यो, वैज्ञानिकले रिसर्च गरेको कुरालाई नपत्याउने हो भने त हामी फेरि मानव हुन नसक्ने स्थिति छ। त्यसले गर्दा मकैको महत्त्व चाहिँ रिसर्चले पनि राम्रो देखाएको छ। अब यो सुगर रोगीलाई भन्नुभयो, सुगर रोगी भन्दा पनि रोगै नलागेका जो हामी छौँ यो चाहिँ एकदम राम्रो। त्यतिखेर पनि बुढापाकाहरूले मकैको चाहिँ भात खायो भने अडिलो हुन्छ, भोक हतपत लाग्दैन, मकैको रोटीलाई चाहिँ तपाईँको बेसारको पातमा खायो भने स्वस्थ हुन्छ भन्ने त्यो बेलाको पनि मान्यता थियो।
उर्लाबारी नगरपालिकाका कृषि शाखा प्रमुख अम्बिका प्रसाद लुइटेलका अनुसार उर्लाबारीमा 600 घर कृषकले हिउँदे सिजनमा 1500 हेक्टरमा मकै खेती गरिने र उत्पादन प्रति हेक्टर 5 मेट्रिक टनका दरले कुल उत्पादन 7500 मेट्रिक टन तथा बर्खे सिजनमा 3000 हेक्टरमा मकै खेती गरिने र त्यसको उत्पादन प्रति हेक्टर 4.5 मेट्रिक टनका दरले कुल उत्पादन 13,500 मेट्रिक टनमा मकै उत्पादन हुँदै आएको छ।
उर्लाबारी नगरपालिका क्षेत्रभित्र दुई सिजनमा मकै खेती हुन्छ, एउटा हिउँदे एउटा बर्खे, दुई सिजनमा मकै खेती गर्ने गरिन्छ। यो वर्षे मकै चाहिँ जम्मा 3000 हेक्टरमा मकै खेती हुन्छ। त्यसको उत्पादकत्व चाहिँ 4.5 मेट्रिक टन छ प्रति हेक्टर। उत्पादन जम्मा 13,500 मेट्रिक टन रहेको छ। त्यसै गरी हिउँदे मकैमा चाहिँ 1500 हेक्टरमा खेती हुन्छ। उत्पादकत्व 5 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने 7500 मेट्रिक टन उत्पादन हुने गर्छ। अब यसमा मकै लगाउने कृषक सङ्ख्या भनेको चाहिँ उर्लाबारीमा करिब 6000 कृषकहरूले चाहिँ 6000 घर परिवार किसानहरूले चाहिँ मकै खेती गर्नुहुन्छ।
सिपी 808, टिएक्स, वाइनियर लगायत जातका बिउ, स्प्रेयर मेसिन 50% तथा बिउ रोप्ने र मकै छोडाउने मेसिन 75% छुटमा वितरण गर्दै आएको लुइटेलको भनाइ छ। प्रति बिघा 150 मनभन्दा बढी उत्पादन लिन सकिने, बजार तथा मूल्य पनि सन्तोषजनक भएकाले आउँदो सिजनमा मकै खेती लगाउन कृषक झन उत्साहित देखिन्छन्। जुनसुकै धरातलमा सामान्य सिँचाइ गर्न सकिने, उत्पादन निश्चित हुने र बहुउपयोगी भएका कारण मकै खेतीतर्फ कृषकको ध्यान आकर्षण भएको हो। अन्य राष्ट्रमा झैँ नेपाल सरकारले कृषकलाई विभिन्न शीर्षकमा अनुदान उपलब्ध गराउने, स्थान अनुसार सिँचाइको व्यवस्था गराउने, उन्नत बिउ मल सहुलियत दरमा उपलब्ध गराउने हो भने मुलुक खाद्य पदार्थमा आत्मनिर्भर बन्ने र युवा जनशक्ति स्वरोजगार भई रोजगारीका लागि विदेशिनेको संख्यामा कमी आउने निश्चित छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।